यस कार्यक्रमका प्रायोजक
Expert Education and Visa Services.
नमस्कार, कार्यक्रम एनआरएन टिभी सो क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो एनआरएन टिभी सो क्ल्याप बोर्डको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूका विविध गतिविधिहरू, उहाँका सङ्घर्ष अनि सफलता र साथमा नेपाली सिनेमा अनि नेपाली गीत सङ्गीतका ताजा र ताता जानकारी।
पछिल्लो समय नेपालीहरू खानेकुरा र नेपाली स्वादप्रति ध्यान दिन थालेका छन्। खानेकुराको शौखिन हुन थालेका छन् भने त्यसमाथि थकाली खाना त नेपालीहरूको लागि अब पहिलो रोजाइ र प्राथमिकतामा पर्न थालेको छ। सन्दर्भ, प्रसङ्ग र कुरा के.टी.एम.थकाली किचनको हो। काठमाडौँको मुटु चक्रपथ अनि चक्रपथको प्रमुख स्थान अमेरिकन एम्बेसीको ठिक अगाडि रहेको के.टी.एम.थकाली किचनको स्वाद धेरै नेपालीहरूको जिब्रोमा झुन्डिसकेको छ। अन्तर्वार्ता दिने क्रममा वा अमेरिकन एम्बेसीमा केही काम पर्दा आउने जाने गर्नुपर्दा के नेपाली त के विदेशी के.टी.एम.थकाली किचनमा नपसेको कमै होला।
फ्रन्ट साइडमै तपाईँको ठ्याक्कै युएसए एम्बेसी छ होइन। लगभग यहाँ प्रायः जस्तो उता युएस जाने मान्छेहरू कति प्रायः इन्टरभ्यू जति पनि इन्टरभ्यू हुन्छ उहाँहरू माथि आएर खानुहुन्छ। अब कति प्रायः छुट्टीमा आउनु भएको हुन्छ होइन, अमेरिकाबाट छुट्टीमा आउनु भएको हुन्छ, उहाँहरूले पनि यहाँ कति छिरेर खाइरहनु भएको छ। तर हो साँच्चीकै थकाली भनेको चाहिँ नेपाली टेस्ट थकाली खाना भनेको चाहिँ हामीले यहीँ पायौँ भनेर उहाँले पनि भन्नुभएको छ।
के.टी.एम.थकाली किचनका सञ्चालक सोमराज तामाङ आफैमा एक कुशल सर्जक पनि हुन्। विशेष गरेर कोरियोग्राफरको रूपमा स्थापित सोमराजले 100 भन्दा बढी गीतमा कोरियोग्राफरको रूपमा काम गरिसकेका छन्। के.टी.एम.थकाली किचनको स्वाद मात्र मिठो छैन, यहाँको परिवेश र यहाँका स्टाफहरूले गर्ने व्यवहार झनै सभ्य लाग्दछ।
तपाईँहरूले थकाली खाना प्रायः जस्तो जहाँ पनि खाइरहनु भएको होला होइन, तर हाम्रोमा आउनुहोस्, एकचोटि के.टी.एम.थकाली भिजिट गर्नुहोस् होइन। हाम्रोमा चाहिँ थकाली भनिसकेपछि स्पेसली थकाली नै पाइन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रोमा अन्तभन्दा अलिकति डिफ्रेन्ट छ। एकचोटि त्यसको लागि हजुरहरूले के.टी.एम.थकाली भिजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अघि पनि भनिसकेँ, चक्रपथ युएसए एम्बेसीको फ्रन्ट साइडमा तपाईँहरू आउन सक्नुहुन्छ।
गीत सङ्गीतका साथमा पारिवारिक वातावरणमा मिठो अनि स्वादिलो थकाली खाना काठमाडौँ चक्रपथमा रहेको अमेरिकन एम्बेसी अगाडिको के.टी.एम.थकाली किचनको विशेषताहरू हुन्।
यहाँको मेन विशेषता भन्नु चाहिँ तपाईँको हाम्रो अब बर्थडे पार्टीहरू हुन्छ, त्यसपछि बेबी सावरहरू हुन्छ होइन। त्यतिखेर पनि हामीले अब लाइभ म्युजिकहरू पनि तपाईँहरूले पछाडि देखिरहनु भएको छ, त्यो पनि छ हाम्रो स्पेसली। अनि हाम्रो सबभन्दा स्पेसली भनेको चाहिँ हाम्रो खानाको प्राइसहरू एकदमै अन्तभन्दा एकदमै सस्तो अनि मिठो छ, त्यही हो।
पारिवारिक जमघट, बेबी सावर, बर्थडे, मिटिङ वा अन्य भेटघाटका लागि पनि प्रशस्त ठाउँ र भने जति पार्किङ पनि के.टी.एम.थकाली किचनले दिने सुविधाहरू हुन्।
अहिले यो चक्रपथ भनिसकेपछि लगभग सुकेधारादेखि वसुन्धरा अनि स्पेसली नारायणथान अनि प्रायः जस्तो त अब धेरै टाढाको मान्छेहरू पनि आइरहनु भएको छ होइन, पाटनदेखि अब आइरहनु भएको छ। हाम्रो जे होस् खानाको टेस्टहरू होइन, हाम्रो खानाको यहाँको अब अरू मेनु आइटमहरू पनि हामीले अलिकति डिफ्रेन्ट गरेको छौँ होइन। त्यो हिसाबले गर्दाखेरि अहिले स्पेसली जाडो महिना भएर हामीले अलिकति तुङमा कम्बो सेट भनेर एउटा छुट्टै अफर छ हाम्रो होइन।
अहिले काठमाडौँ चक्रपथ अमेरिकन एम्बेसी अगाडि रहेको के.टी.एम.थकाली किचन अब बिस्तारै काठमाडौँका अन्य स्थान र नेपालका अन्य सहरहरूमा पनि फैलने भएको छ। यति मात्र होइन कि विदेशमा जाने र गएर आउने नेपालीहरू पनि यहाँको स्वादको पारखी भइसकेका छन्। सञ्चालक सोमराज तामाङ अब के.टी.एम.थकाली किचनकै नाममा यसलाई देशबाहिर पनि फैलाउने योजनामा रहेका छन्।
हामीले स्टार्टिङ भनेको चाहिँ यहीँ हो, अब हामीले यसलाई पनि बिस्तार बिस्तार पछि तपाईँको अब काठमाडौँ भ्याली बाहिर, अब काठमाडौँ अरू ठाउँहरूमा पनि हामीले यसको ब्रान्चहरू सञ्चालन गर्दैछौँ। अब भोलि पर्सि तपाईँको अब विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूले जति पनि अहिले यहाँ इन्टरभ्यूमा आउनुहुन्छ, कोही भिजिटमा छुट्टीमा आउनुहुन्छ, उहाँहरूको कुरोको प्रतिक्रिया अनुसार हामीले यसलाई बिस्तार बिस्तार बाहिर आउट अफ कन्ट्री पनि हामीले यसको ब्रान्च लाने हाम्रो पार्टनरहरू हाम्रो मसँग जति पनि जोइन हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो सल्लाहहरू भइरहेछ।
नेपालीहरू बढी भएको मुलुकहरूमा के.टी.एम.थकाली किचनलाई विस्तार गर्ने योजना र तयारीमा रहेका सञ्चालक सोमराज तामाङ यसैका लागि चाँडै केही मुलुकहरूको भ्रमण गर्ने तयारीमा रहेका छन्। नेपाली गीत सङ्गीतमा लामो समयदेखि लागि पर्दै आइरहेका कोरियोग्राफर सोमले कलाकारितासँगै नेपाली स्वाद र परिकार चखाउँदै अगाडि बढेको यो यात्राले अझ बढी सफलता हात पारोस्। हाम्रो तर्फबाट शुभकामना।
युएस एम्बेसीको फ्रन्ट साइडमा हो, ठ्याक्कै ठ्याक्कै नबिल ब्याङ्क गल्लीमा। हाम्रो पार्किङको पनि एकदम वाइल्ड स्पेस छ यहाँ होइन। तपाईँहरूले अनि तपाईँहरू यहाँ खाना खाएर आनन्दले बस्नको लागि हाम्रो झर्ना, पानीको झर्ना पनि छ होइन। तपाईँहरूलाई यहाँ आइसक्नु भइसकेपछि के.टी.एम.थकालीमा तपाईँहरू आएर खाना खाइसक्नु भइसकेपछि तपाईँहरूलाई त्यो छुट्टै एकदम आनन्द आउनेछ। जस्तो हाम्रो स्पेसहरू पनि त्यस्तो अन्त जस्तो त्यस्तो काचाकुचुक अलि सानो भनौँ न त्यस्तो टाइपको चाहिँ छैन। हाम्रो एकदमै ठुलो वाइल्ड ठुलो छ स्पेसहरू पनि। त्यही हिसाबले चाहिँ अब स्पेसली हाम्रो यहाँ चाहिँ तपाईँको खाना एकदम सस्तो होइन, त्यही माथि लोकेसन एकदम राम्रो होइन, त्यही माथि बस्ने स्पेसहरू चाहिँ एकदमै हाम्रो वाइल्ड छ। अनि त्यही माथि अब पानीको झर्नाको साथमा तपाईँहरूले स्पेसली त्यही हो खाना खाँदै त्यही इन्जोय गर्नु सक्नुहुन्छ। अनि फोटो भिडियोहरू तपाईँले खिच्न सक्नुहुन्छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
कार्यक्रममा आउने गर्छ हरेक शनिबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो एनआरएन टिभी सो क्ल्याप बोर्डको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ।
यस्ता साइकोसँग माया लाए त आफूलाई बेच्नै पर्यो नि कान्छी।
मनमा पर्यो चोट, के भन्नु खै तिमीलाई, आफ्नै थियो खोट। मनमा पर्यो चोट, के भन्नु खै तिमीलाई, आफ्नै थियो खोट। हेर्दा राम्रो जुन देख्छु झर्न सकिँदैन, हो हेर्दा राम्रो जुन देख्छु झर्न सकिँदैन। तिमीले छोडे रुन सक्छु मर्न सकिँदैन। हाँस्छु हाँसिरहन्छु रुन्न अब म, हाँस्छु हाँसिरहन्छु रुन्न अब म। जाऊ तिमी परैबाट छुन्न अब म तिमीलाई, छुन्न अब म, छुन्न अब म तिमीलाई, छुन्न अब म। मनमा पर्यो चोट, के भन्नु खै तिमीलाई, आफ्नै थियो खोट।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू, विविध सामग्रीहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई परिमार्जित रूपले अगाडि बढाउनेछौँ। यो हप्ता यति नै, बिदा दिनुहोस्, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। हस्त, नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Expert Education and Visa Services.